नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी 2078 9/24 मा भएको प्राविधिक प्रहरीको जुन बाँकी पार्ट थियो त्यो पार्टको बारेमा चर्चा गर्न जाँदैछौँ। योभन्दा अगाडि हामीले पार्ट 1 को बारेमा हेरेको थियौँ। यदि तपाईहरुले पार्ट 1 को बारेमा हेर्नुभएको छैन भने एकचोटि त्यो भिडियो हेरेर यसमा आउनुभयो भने राम्रो हुन्छ है। अब म जान्छु क्वेसन नम्बर 26 मा। क्वेसन नम्बर 26 को कुरा गर्नुपर्दा which of the following programming language use mnemonic भनेर भन्छ। निमोनिक चाहिँ कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ प्रयोग गरिन्छ भनेर सोधेको छ। यसको एन्सर भनेको एसेम्ब्ली ल्याङ्ग्वेज है। एसेम्ब्ली ल्याङ्ग्वेजभित्र चाहिँ यो निमोनिक कोडहरूको चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यस्तै गरी गएर अर्को RISC stands for भनेर भन्छ। RISC को पुरा रूप के हो भनेर सोध्छ। यसको एन्सर भनेको बी भयो, रिड्युस इन्स्ट्रक्सन सेट कम्प्युटर। कहिलेकाहीँ तपाईहरुलाई यसैमा CISC भनेर पनि सोधिदिन सक्छ है। CISC भनेको पुरा रूप के हो भनेर पनि सोधिदिन सक्छ। त्यो बेलामा कम्प्लेक्स इन्स्ट्रक्सन सेट कम्प्युटर भनेर थाहा पाइराख्नु होला। यो भनेको हाम्रो CPU को एउटा आर्किटेक्चर हो भनेर बुझिराख्नु होला। त्यस्तै गरी गएर अर्को 28 मा which of the following term is used to specify the resolution of a laser printer भनेर भन्छ। हाम्रो लेजर प्रिन्टरको जुन रेजुलेसन छ त्यो केमा नापिन्छ भनेर सोध्छ। यो भनेको हाम्रो डट पर इन्चमा नापिन्छ, DPI मा नापिन्छ भनेर बुझ्नु होला। क्वेसन नम्बर 29 मा जाउँ। क्वेसन नम्बर 29 को कुरा गर्नु पर्दाखेरि a hard disk is divided into track which are further divided into भनेर भन्छ। हार्ड डिस्कको ज्योमेट्रिकल भ्यू है, यो एकदम भास्ट टपिक पनि हो, यो भित्र धेरै कुराहरू आउँछ, सेक्टर, ट्र्याक, क्लस्टर हैन। योहरू अहिले सबै एकैचोटि भन्न चाहिँ भ्याइँदैन। अहिलेलाई चाहिँ के भनेर बुझ्नु, सेक्टर हो भनेर बुझ्नु है। यो सबै कुराहरू हामीले डिटेल्समा हामीलाई अनलाइन क्लासहरू पनि अब हामीले गराइराखेको छौँ। तपाईहरुलाई अनलाइन क्लासहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि 9851025234 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईहरुले अनलाइन क्लासको लागि पनि, फिजिकल क्लासको लागि पनि। अर्को हामी जान्छौँ 30 नम्बरमा। 30 नम्बरको कुरा गर्नु पर्दाखेरि EBCDIC stands for भनेर भन्छ, extended binary coded decimal interchange code भनेर भन्छ। यो भनेको चाहिँ हाम्रो IBM कम्प्युटरले, जसरी हाम्रो कम्प्युटरमा आस्की भ्यालु भन्ने हुन्छ जसले हाम्रो किबोर्डको कीहरू चाहिँ चिन्हको लागि प्रयोग गरिएको एउटा कोड हो, त्यस्तै गरी IBM को कम्प्युटरमा चाहिँ हाम्रो किबोर्डको कीहरू चिन्हको लागि प्रयोग गरिएको जुन कोड छ त्यो कोडलाई चाहिँ हामीले EBCDIC भनिन्छ भनेर बुझ्नु पर्यो। अर्को 31 मा which term is used for number of pixel store in the frame buffer of a graphic system भन्छ है। यहाँ तपाईहरुले स्क्रिनमा पनि याद गर्नु, रेजुलेसन भन्ने हुन्छ क्या। रेजुलेसन भन्ने बित्तिकै के बुझ्नु पर्यो, त्यो भनेको चाहिँ नर्मल्ली हाम्रो पिक्सलहरू, higher the pixel higher the resolution हुन्छ भन्ने शब्द यो क्वेसनमा पनि आइराखेको हुन्छ। यो चिजलाई फोकस गर्नु पर्यो है तपाईहरुले। अर्को 32 मा there are 10 computer connected to a hub, this network topology is closely related to भनेर भन्छ। हाम्रो 10वटा कम्प्युटरहरू चाहिँ हबको प्रयोग गरेर जोडिएको छ रे, त्यसमा चाहिँ हाम्रो कुन चाहिँ टोपोलोजी हुन्छ भनेर सोध्छ है। यो भनेको स्टार टोपोलोजी। नेटवर्कको पनि टपिक धेरै लामो छ, भास्टमा छ, मैले अघि नै कुरा गरिसकेँ। अहिले अब कर्णालीको है, तपाईहरुले साँच्चै एउटा नोटिस, कर्णालीको अहिले 15 जना है, त्यो राम्रो भ्याकेन्सी हो, त्यो भर्नु भएको छैन भने भरिहाल्नु होला। त्यसको तयारी कक्षा हामीले अब 2-3 दिनमा गर्दैछौँ, त्यही भएर तपाईहरुले चाहिँ जोइन गर्न सक्नुहुन्छ क्लासमा। क्लासमा जोइन गर्नको लागि 9851025234 मा अथवा 014268001 मा फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ है। तपाईहरुले त्यो तयारी कक्षा गर्नु पर्यो भनेदेखि हामीलाई सम्झन सक्नुहुन्छ। त्यस्तै गरी गएर 33 मा in internet FTP stands for, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो, धेरैचोटि सोधिएको छ। FTP भन्ने बित्तिकै फाइल ट्रान्सफर प्रोटोकल भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर अर्को 34 मा second generation computer were develop during भनेर भन्छ। सेकेन्ड जेनेरेसनको कम्प्युटर चाहिँ हाम्रो कुन टाइममा बनाइएको थियो, यो जेनेरेसनको पनि धेरै विवाद छ बुकहरूमा है, त्यही भएर जेनेरेसनको हाम्रो छुट्टै भिडियो बनाएको छ। अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने त्यो भिडियोहरू हेर्नु होला, त्यहाँनिर जेनेरेसनको एकदम डिटेलमा राखिदिएको छौँ हामीले। अर्को which of the following is not part of GUI, GUI को फुल फर्म पनि सोधिदिन्छ है कहिलेकाहीँ, ग्राफिकल युजर इन्टरफेस भनेर थाहा पाइराख्नु होला। GUI भन्ने बित्तिकै हामीले देख्ने आइकन, कर्सर, बटन्स, त्यस्तोलाई हामीले GUI भनेर भन्छौँ भने यो EXE file भन्छ। EXE file भनेको चाहिँ हाम्रो कम्प्युटरमा सेटअप रन हुने फाइल, जसलाई चाहिँ सफ्टवेयरहरू इन्स्टल गर्दाखेरि प्रयोग गरिन्छ। यो .exe file, .msi file भन्ने यो सम्झिराख्नु, यो पनि इक्जाममा सोध्ने खालको क्वेसनमा पर्छ।
अर्को 36मा the basic input output system BIOS resides on भन्छ। हाम्रो जुन बायोस भन्ने एउटा प्रोग्राम हुन्छ, तपाईँहरूले फर्मेट गरेको बेलामा F2 delete गरेर निकाल्नुहुन्छ, कुनबाट पेनड्राइभबाट फर्मेट गर्ने कि सिडीबाट फर्मेट गर्ने हो, त्यो सफ्टवेयर जुन छ त्यो कहाँ राखिएको हुन्छ भनेर भन्छ। त्यो चिज भनेको हाम्रो रोममा राखिएको हुन्छ भनेर बुझ्नु पर्यो। 36को एन्सर भनेको बी भयो। अर्को 37मा which of the following is the most important part reason for installing Windows update भनेर भन्छ। हाम्रो चाहिँ विन्डोज अपडेट गराउनुको मुख्य उद्देश्य के हो, बेला बेलामा अपडेट गर्नु भनेर आउँछ नि, त्यसको उद्देश्य के हो भनेर सोध्छ। त्यहाँ चाहिँ अब हाम्रो नयाँ नयाँ केही भाइरसहरूको कुराहरूदेखि लिएर नयाँ नयाँ केही सेक्युरिटीहरू स्ट्रङ बनाउनको लागि चाहिँ अहिले भाइरसहरूको ब्याकब्याकी छ, त्यस्तो बेलामा चाहिँ त्यसको सेक्युरिटीहरू राम्रो बनाउनलाई त्यो अपडेटहरू चाहिँ हामीले त्यही भएर बेला बेलामा गरिराख्नुपर्छ है। अब यो एसआईको जुन अहिले भएको इक्जाम छ, अहिलेको कम्पिटिसन अनुसारले, अहिलेको क्वेसन अनुसारले कति जति ल्याउँदाखेरि चाहिँ प्र्याक्टिकल गर्दाखेरि ठिक हुन्छ, अहिले म भनि नै हाल्छु एकछिनमा, त्यो पनि तपाईँहरूले बुझ्नु होला। अनि त्यही अनुसारले आफ्नो मार्क सेक्योर भयो भने प्र्याक्टिकलको लागि पनि एक नम्बरले रेडी भएर चाहिँ बसिराख्नु होला है तपाईँहरू। अब अर्को जान्छु म 38 नम्बरमा, which of the following mode do you operate for if you want your PC to not consume power but remember the current state of your desktop भनेर भन्छ। हाम्रो चाहिँ कुन चाहिँ मोडमा, यो हामीले क्लासमा पनि हेरेको कुरा है, क्लासमा यस्तो कुराहरू हामीले हेरेको छौँ। अब यो के बुझ्नु पर्यो भन्दाखेरि हामीले अहिले मैले कुनै एउटा स्क्रिन खोलेको छु, काहीँ म बाहिर निक्लिनु पर्यो र त्यही स्क्रिनबाट सुरु गर्नु पर्यो भनेदेखि मैले के गरिदिन्छु, हाइबरनेट मोडमा चाहिँ हाम्रो कम्प्युटरलाई राखिदिन्छु। त्यो भयो भनेदेखि हामीले जहाँबाट कम्प्युटर बन्द गरेको थियौँ त्यहीँबाट चाहिँ हाम्रो कम्प्युटर अन गर्ने बेलामा चाहिँ त्यही ठाउँ खोलिन्छ। हामीले हाइबरनेट गर्दाखेरि चाहिँ पावरहरू खाइदिइराखेको हुँदैन। त्यस्तो बचाउनको लागि चाहिँ हामीले हाइबरनेटको युज गर्छौँ। त्यो चाहिँ एकदम इमर्जेन्सी बेलामा, जहिले फेरि हाइबरनेट चाहिँ गराउनु हुँदैन है। अर्को 39मा in other word computer administrative tool is called भनेर भन्छ। कम्प्युटर एडमिनिस्ट्रेटिभ टुल भन्ने बित्तिकै कन्ट्रोल प्यानल भनेर बुझ्नुपर्छ। किन कन्ट्रोल प्यानल भनेर बुझ्ने? जति पनि हाम्रो कम्प्युटरमा भएको सेटिङहरू मिलाउने कामहरू हुन्छ त्यो सबै कन्ट्रोल प्यानलमा हुन्छ। कन्ट्रोल प्यानलको हामीलाई एक्जाममा पनि सोधिराखेको हुन्छ, फन्ड्स भन्ने ठाउँ कहाँ हुन्छ, डेट एन्ड टाइम चेन्ज गर्नु पर्यो भने कहाँ हुन्छ, त्यो कुराहरूलाई एकदम फोकस गरिराख्नु होला है। त्यो पनि एकदम इम्पोर्टेन्ट भित्र पर्छ भनेर थाहा पाउनु होला। अर्को छ 40 नम्बरमा control K is shortcut key for, यो त भन्नै पर्दैन, तपाईँहरूलाई आइ नै सकेको छ, हाइपर लिङ्क भइ नै हाल्यो है। अनलाइन क्लास अब 2-3 दिनमा नयाँ क्लास हुँदैछ है। कर्णाली प्रदेशको फर्म भर्नु भएको छैन भने फर्म भरिहाल्नुहोस्, 15 जनाको भ्याकेन्सी मागेको छ, त्यो फर्म भरेर हामीले तयारी कक्षाहरू गराइराखेको छौँ, अनलाइन पनि फिजिकल पनि है। र नयाँ क्लासहरू पनि भइराखेको हुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ दिएको नम्बरमा 014268001 र 9851025234मा है। अब अर्को क्वेसन हेर्नु, what is the shortcut key to open font dialog box भन्छ। फन्ट डायलग बक्स खोल्नु पर्यो भने कुन चाहिँ सर्टकट कीको प्रयोग गर्ने भन्छ, कन्ट्रोल डी है। कहिलेकाहीँ कन्ट्रोल प्लस सिफ्ट प्लस F पनि आउन सक्छ, कहिलेकाहीँ कन्ट्रोल प्लस सिफ्ट प्लस P पनि आउन सक्छ। यो पनि अप्सन थाहा पाइराख्नु पर्यो तपाईँहरूले। अर्को auto correct was originally design to replace dot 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 word as you type भनेर भन्छ। अटो करेक्टले चाहिँ कस्तो खालको वर्डलाई चाहिँ रिप्लेस गर्छ त? यदि हामीले स्पेलिङ मिस्टेक गरेको छौँ भने त्यस्तोलाई चाहिँ उसले के गरिदिइराखेको हुन्छ त? मिलाइदिइराखेको हुन्छ। जस्तै एउटा इक्जाम्पल सानो हेर्दै देखाइदिइहाल्छु है। मैले यहाँ ABBOUT लेखेँ, स्पेस गर्ने बित्तिकै यसले के बनाइदियो? अबाउट भनेर बनाइदियो। हो, यस्तो खालको मेकानिजम कहाँबाट बनाइदिएको हुन्छ त? अटो करेक्टबाट बनाइदिएको हुन्छ है। डिटेल्समा बुझौँ है, डिटेल्समा स्किप नगरौँ, मजाले हेरौँ है। अनि त्यस्तै गरी गएर अर्को 43मा which of the following is not available in font स्पेसिङमा भन्छ। यो पनि धेरै मैले बारम्बार भनेको हुन्छु। यो क्वेसन भनेको लगभग लगभग हाम्रो कन्ट्रोल डी जुन छ फन्टको डायलग बक्स, त्यहाँबाट एउटा न एउटा क्वेसन आउँछ है। त्यही भएर त्यसलाई एकदम फोकस गर्नुपर्छ। यहाँ मध्ये हाम्रो कुन चाहिँ अप्सन चाहिँ छैन, यो मैले पुरानो भिडियोमा देखाइदिनै सकेको छु, त्यहाँनिर गएर पनि हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यसमा लुजली भन्ने चाहिँ हुँदैन, अरू नर्मल, कन्डेन्स्ड र एक्सपान्डेड भन्ने हुन्छ भनेर बुझ्नु पर्यो। अर्को 44मा the list of address in the mail merge is also known as भनेर भन्छ। हाम्रो मेल मर्जमा मेल मर्ज गर्दाखेरि को कोलाई हामीले चिठी पठाउने भनेर लिस्ट तयार पार्छौँ, त्यस्तो लिस्टहरू जुन छ त्यसलाई के भनिन्छ भन्छ, त्यसलाई हामीले रेसिपेन्ट्स भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है। यहाँ गएर तपाईँहरूले हेर्नुभयो भने यहाँ रेसिपेन्ट्स भन्ने शब्द चाहिँ देख्न सक्नुहुन्छ, रेसिपेन्ट्स भनेर लेखिएको शब्द। अब यहाँबाट हामीले कुन चाहिँमा हाम्रो लिस्ट बनाएको हुन्छौँ त्यो चुज गरेर ओपन गऱ्यौँ भने त्यही अनुसारले चाहिँ मेल मर्ज गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त। अनि यो पछाडि कस्तो भिडियो चाहिन्छ, के भिडियो चाहिन्छ कमेन्ट गर्न नबिर्सनु होला। अब म जान्छु 45 नम्बरमा, which function is use to view the thesaurus of the word in MS Word। यो पनि अब आइसकेकै कुरा भइहाल्यो, सिफ्ट प्लस F7 भइहाल्यो। अर्को 46मा in which of the following dialog box do you set a certain indentation and स्पेसिङमा भन्छ। इन्डेन्टेसन र स्पेसिङ चाहिँ हामीले दिनु पर्यो भने कुन चाहिँ डायलग बक्सको प्रयोग गर्छौँ भन्छ। जस्तै हामीले यहाँनिर बुझौँ है, हामीले यहाँ डिटेलमा बुझ्नुहोस् है, स्किप नगर्नुहोस्, हेर्नुहोस्, सिक्नुहोस्। अब जस्तै मैले यहाँनिर यो प्याराग्राफहरू छ, यो प्याराग्राफमा म होममा जान्छु, यहाँ क्लिक गरेँ भने प्याराग्राफको डायलग बक्स आउँछ। यहाँ जानुभयो भने इन्डेन्टेसनको कुराहरू पनि आउँछ, प्लस स्पेसिङको कुराहरू पनि आउँछ। त्यो सबै कुरा कहाँ हुँदो रहेछ, प्याराग्राफ बक्सको डायलग बक्समा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। प्याराग्राफ बक्स, प्याराग्राफको डायलग बक्स भन्ने कुरा थाहा पाउनु पर्यो। अर्को F12 भन्ने बित्तिकै सेभ एज है, यो नर्मल कुरा भइ नै हाल्यो। 48मा hyperlink cannot be created between a Word document and भनेर भन्छ। अब यहाँनिर मैले भन्नु पर्दाखेरि मैले गरेर हेर्ने हो भने सबैमा मैले हाइपरलिङ्क गर्न सक्छु है, मजाले यहाँ भएको एप्लिकेसनमा पनि सक्छु, फोल्डरमा पनि सक्छु, वेब पेजमा पनि सक्छु र वर्ड डकुमेन्टमा पनि सक्छु। तर अब मैले यहाँ अप्सनको आधारमा प्रायोरिटी दिएर भन्नुपर्ने हुन्छ। त्यही भएर किन मैले यसलाई अहिले एन एप्लिकेसनलाई प्रायोरिटी दिएँ त्यो डिटेलमा बुझ्नुहोस् है, स्किप नगरिकन सुन्नुहोस् है ध्यान दिएर। जस्तै यहाँनिरबाट गएर हेर्नुभयो भनेदेखि कन्ट्रोल के गर्दाखेरि हाम्रो हाइपरलिङ्कको डायलग बक्स आउँछ। यहाँनिर हामीले हेऱ्यौँ भने हाइपरलिङ्कमा के छ, existing file or web page. हामीले वेब पेजहरूको लागि लिङ्क गराउनको लागि र एक्जिस्टिङ भनेको पुरानो फाइलहरूलाई लिङ्क गराउनको लागि पनि यसको प्रयोग गर्न सक्छौँ भनेर यहाँ देखाइएको छ। अब वर्डको डकुमेन्टमा त लिङ्क गर्ने स्वाभाविकै भइहाल्यो। सँगसँगै हेर्नुहोस् है, म एप्लिकेसनमा पनि गरेर देखाइदिन्छु, यो पनि हुन्छ, नहुने भन्ने चाहिँ होइन। जस्तै फर इक्जाम्पल मैले यहाँनिर ओपन एक्सल भनेर लेख्छु है, बुझौँ है, यहाँ बुझौँ, ओपन एक्सल भनेर लेख्छु। यसलाई मैले कन्ट्रोल के गर्छु, हाइपरलिङ्क गर्छु। अब हामीले यहाँ सी ड्राइभमा गयौँ भने, प्रोग्राम फाइल्सभित्र गयौँ भने, माइक्रोसफ्टभित्र गयौँ भने यहाँनिर हामीले एक्सलको जुन एक्सटेन्सन छ त्यो यहाँ देख्न सक्छौँ, excel.exe। यसलाई मैले ओके गरिदिएँ। अब यहाँ कन्ट्रोल थिचेर क्लिक गरेर यास गरिदिएँ भने पनि के हुन्छ त, यसले एक्सलको एप्लिकेसनलाई पनि लिङ्क चाहिँ गर्न सकिन्छ है। तर अब मैले चाहिँ अहिले कुन बेसमा चाहिँ यसलाई राखिदिएँ भन्दाखेरि यहाँ बाहिर डाइरेक्टली देखाएको बेसमा चाहिँ मैले यसको एन्सर चाहिँ खासमा यो an application for a program भनेर राखिदिएँ। खास यो पनि सकिन्छ। अब हाम्रो एनदर वर्ड डकुमेन्ट सजिलैसँग त्यहीँबाट देखाउन सक्यो। Web page on the internet भनेको छ, वेब पेजको अप्सन पनि त्यहाँ डाइरेक्ट बाहिरै देखाइदिएको छ, त्यही भएर त्यो पनि सकियो। अब folder on your local computer, फोल्डरलाई पनि दिन सकिन्छ। हेर्नु, जस्तै मैले हाइपरलिङ्क गर्ने बेलामा यहाँनिर कुनै एउटा फोल्डरलाई चुज गरेर ओके गरिदिएँ भने पनि त्यो लेख त्यसमा चाहिँ हामीले यास गरिदियो भने त्यो फोल्डर भएको लोकेसनमा पनि हाइपरलिङ्क डाइरेक्टली गर्न सकिन्छ है। त्यही भएर हामीले चाहिँ यसको एन्सर भनेको अहिलेलाई चाहिँ के बुझ्नु पर्यो, डी भनेर बुझ्नु पर्यो। 48 को एन्सर भनेको डी है। अर्को भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने लाइक गर्न नबिर्सिनुहोस्, नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। यसै गरी डिटेलमा तपाईहरुलाई पढ्न मन छ भनेदेखि तपाईहरुले 014268001 9851025234 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनलाइन क्लास पनि भइरहेको छ, फिजिकल पनि भइरहेको छ र नयाँ क्लासहरू पनि भइरहेको हुन्छ है। त्यही भएर तपाईहरुले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो बुकिङहरू चाहिँ गर्न सक्नुहुन्छ है। अब म जान्छु 49 नम्बरमा। 49 को कुरा गर्नु पर्दा म्याक्रोज आर भनेर भन्छ। म्याक्रोज भन्ने बित्तिकै के बुझ्नु पर्यो, small program created in MS Word to automated repetitive task by using VBA भन्छ, भिजुअल बेसिक एप्लिकेसन है। त्यसको फुल फर्म पनि थाहा पाइराख्नु। हाम्रो म्याक्रोमा चाहिँ के हुन्छ, एउटा VBA भन्ने प्रोग्रामिङको युज गरिएको हुन्छ, जसले कुनै पनि टास्कहरूलाई, कुनै पनि चिजहरूलाई सर्टकट बनाएर राख्न सक्छौँ र चाहिएको बेलामा त्यसलाई सो गराउन सक्छौँ। त्यो काम चाहिँ यहाँबाट हुन्छ। यो म्याक्रो कसरी चलाउने भनेर अगाडिको भिडियोहरूमा देखाइदिएको छँदैछु, त्यसमा तपाईहरुले हेर्न सक्नुहुन्छ है। अर्को 50 नम्बरमा which of the following is not true regarding conditional formatting, यो पनि हामीले अगाडिको भिडियोमै हेरिसकेकै कुरा भइहाल्यो। 50 को एन्सर भनेको बी भयो।
अब हेर्नुहोस् है यहाँनिर, अब तपाईहरुले यो इक्जाम दिनुभयो र अहिलेको समय अनुसारले, अहिलेको कम्पिटिसनको अनुसारले यदि तपाईहरुको समावेशीमा भर्नु भएको छ भनेदेखि 38 देखि 40 नम्बर जसको आएको छ यो क्वेसन को आधारमा, यो एन्सरको आधारमा पुर्याउनु भएको छ तपाईहरुले भनेदेखि तपाईहरुले पनि प्र्याक्टिकलको लागि तयारी गर्दाखेरि हुन्छ। र खुल्लामा जाँदाखेरि चाहिँ हाम्रो 44 इबभकोमा जो जसको आएको छ उहाँहरूले चाहिँ प्र्याक्टिकलको लागि तयारी गर्दाखेरि हुन्छ। प्र्याक्टिकलको क्लास तयारी कक्षा पनि हामीले गराइराखेको हुन्छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर तपाईहरुलाई अघि नै पनि मैले स्क्रिनमा देखाइदिइ पनि सकेको छु, भनिदिएको पनि छँदैछु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो भिडियोहरू पनि हेर्नु होला। यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस् र यो पछाडि कस्तो भिडियो चाहिन्छ त्यो भिडियो चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यही अनुसारले हामीले चाहिँ भिडियोहरू बनाइदिइराख्नेछौँ तपाईहरुको लागि। र यति भन्दै म आज यो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद। अब यसमा कति ल्याउँदाखेरि चाहिँ नाम निक्लेला भन्ने कुरा आउला। यसमा तपाईहरुको समावेशीको छ भनेदेखि चाहिँ लगभग 40 जति है, 38 देखि 40 सम्मको लागि अलिकति चान्सेस हुन्छ। अनि त्यस्तै गरी गएर अर्को अब खुल्लापट्टि जाँदाखेरि चाहिँ 44, 45 जसको चाहिँ आइसकेको छ त्यतिसम्मको चाहिँ यो भिडियोको आधारमा आएको छ भनेदेखि तपाईहरुले प्र्याक्टिकलको लागि चाहिँ तयारी गर्दाखेरि चाहिँ राम्रो हुन्छ, नाम निक्लिने चान्सेसहरू हुन्छ भनेर चाहिँ बुझ्नुभयो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनु होला र कमेन्ट गर्नुहोस् है, कुन चाहिँ भिडियो चाहियो यो पछाडि त्यो कमेन्ट गर्नुहोस्, त्यही अनुसारको भिडियोहरू चाहिँ हामीले बनाइदिनलाई कोसिस गर्छौँ। यति भन्दै आजको म यो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।